सफलताका उपासक, तपाईको उपास्यलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। सदा झैं आज पनि स्वागत र अभिनन्दन जागरणमा स्वामी आनन्द विनोदको। हामीले कार्यक्रम जागरणमा कहिले संसारको कुरा, कहिले शरीरको कुरा, कहिले मनको कुरा र कहिले आत्माको कुरा गर्ने गर्छौं। आज सांसारिक सफलताका केही सूत्रहरूमाथि चर्चा गर्ने अनुमति चाहन्छु। प्रिय मित्र, तपाई यदि आफ्नो जीवनमा सफलता हासिल गर्न चाहनुहुन्छ भने एउटा अभिरुचि अनुसारको लक्ष्य तय गरौँ, आफ्नो योग्यतालाई पनि हेरौँ, त्यसपछि स्थापित लक्ष्यलाई प्राप्त गर्नको लागि सऊर्जा, सनिष्ठा, निष्काम कर्मयोगमा डुबौँ। आउँछन् धेरै ओह्राली उकाली, एकनास पाइला चाल्दै जाऊ, लक्ष्यमा पुग्न सजिलो हुँदैन, आत्तिएको मनलाई सम्हाल्दै जाऊ। लक्ष्य प्राप्त नभइन्जेल आफूलाई खुकुलो नछोडौँ, लागेको लागे गरौँ। सबभन्दा पहिला आफ्नो आत्मविश्वासलाई जगाउँ। हामीसँग विविध योग्यता त छ, तर आत्मविश्वास छैन भने हामी केही गर्न सक्दैनौँ। आत्मविश्वास भनेको आफूप्रतिको विश्वास, म जे पनि गर्न सक्छु भन्ने भावना। आत्मबोधको बाटोमा हिँडेकाहरू आत्मविश्वासले लबालब भरिने गर्दछन्। आत्मविश्वासको अभावमा सामान्य कार्य पनि एकदम कठिन, गाह्रो लाग्दछ। अरू यो कामलाई गर्न सक्छन् भने म किन सक्दिनँ, यो भावना राख्नु जरुरी छ। प्रिय मित्र, म आजकल ब्रुसलीलाई अध्ययन पनि गर्दैछु। 1940मा जन्मिएका ब्रुसली 1973को जुलाई महिनामा 33 वर्षको सानो कलिलो उमेरमा उनको शरीर छुटेको रहेछ। तर त्यो कम समयमा आफ्नो क्षेत्रमा पूर्णतालाई प्राप्त गरे ब्रुसलीले। महान लक्ष्य, सशक्त हिम्मत र निरन्तरको अभ्यासले उनलाई आज 4 दशकपछि पनि हामी उति नै सम्झन्छौँ। शिक्षामा, पढाइ लेखाइमा मन लागेन। आफ्नो अभिरुचिको क्षेत्र मार्शल आर्ट्स कुङफुलाई आफ्नो जीवन यात्राको क्षेत्र बनाए। एउटा अन्तर्वार्तामा उनले भनेका छन् कि म कुनै पनि क्षेत्रमा लागेको भए यति नै समग्रतापूर्वक श्रम गर्थे। तालिम दिने क्रममा, प्रशिक्षणको क्रममा आफ्नो शिष्यलाई ट्वाक्क टाउकोमा हानेर उनले यसो भन्दछन्, आफ्नो मस्तिष्कलाई शून्य बनाऊ, नदी झैँ सलल्ल बगा, आवश्यक पर्दा बाढी बना, नपर्दा प्यासले उत्तप्त धरालाई सिञ्चन गर, बिरालो झैँ सजग बना, बाघ झैँ शान्त आक्रामक बना, तर आफ्नो क्रोधमाथि विजय प्राप्त गर, भावनालाई नियन्त्रित गर। यसरी उनका उपदेश आध्यात्मिक गुरुका झैँ लाग्दछन्। उनी भन्दछन्, म लाओत्सुबाट धेरै प्रभावित छु। मैले अध्यात्मलाई आफ्नो साधनाको विषयवस्तु बनाएको भए म पनि बुद्ध बन्थे। यी हुन् ब्रुसलीका अभिव्यक्ति। जम्मा जाबो $125 लिएर हङकङबाट अमेरिका छिरेका ब्रुसली आफ्नो सपना र मेहनतको बलमा विश्वविख्यात बने। मलाई लाग्छ उनले अध्यात्मलाई पनि सँगसँगै लगेको भए उनको जीवन पनि पूर्ण हुने थियो, पूर्णतालाई प्राप्त गर्ने थियो। प्रिय मित्र, आज म सफलताका केही रहस्यहरूमाथि चर्चा गर्दैछु। सफलताको चाहना कसलाई हुँदैन, तर सफलता चाहेर मात्र हुँदैन मित्र। प्रथमतः आत्मविश्वासलाई जगाउने कोसिस गर्नुपर्छ, लक्ष्य तय गरेर एकदम ऊर्जाको साथ लक्ष्य केन्द्रित हुने हो भने प्रिय मित्र, म, तपाई, हामी सबै एक दिन सफल व्यक्तित्वमा गनिनेछौँ।
अरूले यो काम गर्न सक्छन् भने म किन सक्दिनँ, यो भावना राखौँ। काम बिग्रियो भने, असफल भइयो भने उफ मान्छेले के भन्लान् भन्ने भावना नराखौँ। जेसुकै भनुन् भाडमै जाए, मान्छेको स्वभाव त केही न केही भनिरहनु हो, भनिरहौँ, यो भावना राखौँ। यदि हाम्रो मनमा यो काम बिग्रिने पो हो कि भन्ने भाव आयो भने नबिग्रिने काम पनि बिग्रन सक्छ। साइकल सिक्दाको कुरो हो। बाटो ठूलो छ, चौडा छ, तर त्यो बाटोको बीचमा एउटा ढुङ्गा छ। ठोकिन्छ कि ठोकिन्छ कि भनेर डराउँदा डराउँदै त्यही ढुङ्गामा गएर ठोकिन्छ साइकल। सदैव के सोचौँ भने यो काम गर्ने पूरा योग्यता मसँग छ, अवश्य पनि यो काममाथि विजय हासिल गरेर छोड्छु, यो कामलाई फतेह गरेर छोड्छु, अवश्य सफल हुन्छु म। यस किसिमको भावनासहित, साहससहित, ऊर्जाको साथ काम गर्ने हो भने सफलता हरेकको लागि सहज बन्दछ। कतिपय मानिस एकपटक काम बिग्रियो भने निराश भएर काम छोडिदिन्छन् अनि चौतर्फी हारको सामना गर्दै जान्छन्। अतः एकपटक काम बिग्रियो भने मित्र, दोस्रो पटक प्रयास गरौँ, तेस्रो पटक प्रयास गरौँ, अझ बढी ऊर्जा, अझ बढी संकल्पको साथ लागौँ, लागेको लागे गरौँ, सफलता अवश्य मिल्नेछ। हामीले सुनेका छौँ नि रबर्ट ब्रुस र स्पाइडरको कथा, माकुरो र राजा ब्रुस। त्यसै गरी एउटा विद्यार्थी परीक्षामा असफल भयो, अत्यन्त निराश भयो। नकारात्मक विचार तरङ्गहरू उसको मस्तिष्कमा सलबलाउन थाले। टाढा एकान्तमा गएर बस्न थाल्यो। मानिसको समाजको सामना गर्न नसक्ने भयो। त्यो एकान्तमा पनि कोही परिचित व्यक्तिहरू आयो भने कोठैबाट ननिस्किने, आफन्तकोमा जान पनि नमान्ने। एक दिन त्यो स्थानमा उसले के देख्यो भने एउटा कमिलो चामलको दाना बोकेर आफ्नो प्वालतिर जाँदै थियो। प्वाल अग्लो ठाउँमा थियो। कहिले आफू लड्थ्यो र कहिले चामलको दाना फुस्कन्थ्यो, खस्थ्यो, गुडेर तल आउँथ्यो। तर त्यो कमिलोले आफ्नो हिम्मत र प्रयासलाई तिलाञ्जली दिएन। अन्ततोगत्वा त्यस कमिलाले चामलको दानालाई आफ्नो प्वालमा पुर्याएरै छाड्यो। उसको प्रयास सफल भएरै छोड्यो। यस घटनाका दृश्यले त्यो निराश विद्यार्थीको चिन्तनमा परिवर्तन ल्याइदियो र सोच्यो, एउटा तुच्छ कमिला त अनेक पटक असफल हुँदा आफ्नो प्रयत्नलाई छोड्दैन भने, जारी राख्छ भने म त उच्चतम चेतना, विकसित चेतना भएको मानिस हुँ, म आफ्नो प्रयासलाई जारी किन नराखौँ भनेर हठपूर्वक दृढताको साथ संकल्प गरेर परीक्षाको पुनः तयारीमा जुट्यो अनि अत्यन्त एकाग्रतापूर्वक अध्ययन सुरु गर्यो र अर्को पटक सर्वोत्कृष्ट अङ्क ल्याएर परीक्षामा सफल भयो। यो मेरो आफ्नै आत्मकथा हो मित्र। त्यसै गरी अमेरिकामा एउटा असाध्य गरिब परिवार, त्यही माथि साहुको थिचोमिचो मुद्दा पर्यो। त्यो परिवारको युवकलाई सर्वस्व हार्यो र 14 वर्षको कलिलो उमेरमा उसले संकल्प गर्यो कि म अब स्वाध्यायको आधारमा नामुद वकिल बनेरै छोड्छु र आफ्नो गुमेको सम्पत्तिलाई फिर्ता ल्याएरै छोड्छु। रात दिन अध्ययन जारी राख्यो। कहिले अरूको घरमा, कहिले स्ट्रिट ल्याम्पको मुनि बसेर पढ्दथ्यो र अन्त्यमा व्याकरणाचार्य पाणिनि झैँ ऊ पनि आफ्नो संकल्प र श्रमको बलमा अमेरिकाको ख्यातिप्राप्त वकिल बन्यो। चाह्यो भने के हुन सक्दो रहेनछ त मित्र। तर हामी चाहिँ साना साना झिना मसिना असफलताहरूबाट आत्तिएर कि त मानसिक चिकित्सककोमा धाउँछौँ कि त परामर्शदाताहरूकोमा धाउँछौँ अनि हामी जिन्दगीभर दुहुनो गाई बन्यो अनि बस्यो। मन्जुर छ मित्र तपाईँलाई यस्तो जिन्दगी? स्वीकार छ? म तपाईँलाई प्रश्न गर्दैछु। छैन भने अब उठ्नुहोस्, आत्मविश्वासलाई जगाएर आफ्नो सफलताको लागि कम्मर कस्नुहोस्। तर कतिपय मित्रहरू म देख्दछु अलिकति मेहनत गरेर ज्यादा फलको आशा गर्ने अथवा तुरुन्त फलको चाहना बोक्ने, नहुँदा आत्तिने। यसो गर्नु कमजोरी हो मित्र, अपरिपक्व मस्तिष्कको लक्षण हो त्यो। कुनै पनि काम गरेपछि धैर्यतापूर्वक परिणामको प्रतीक्षा गर्नुपर्दछ, श्रम पूर्ण मनले गर्नुपर्दछ अनि परिणामलाई समग्र रूपेण स्वीकार गर्नुपर्दछ। पूरा ऊर्जा लगाएर काम गरिएको छ भने ढिलो चाँडो त्यसको परिणाम आउँछ नै, सकारात्मक या नकारात्मक। अहिले सकारात्मक परिणाम आएन भने पनि आत्तिनु हुँदैन, प्रयासलाई जारी राख्नुपर्छ सफलताको खातिर। अखडामा उत्रदैमा कोही पनि पहलवान हुँदैनन् मित्र, अध्ययन प्रारम्भ गर्दैमा कोही पनि विद्वान हुँदैनन् मित्र। परीक्षा दिने बित्तिकै सर्वोत्कृष्ट अङ्क आउँदैन साथी। बिउ रोप्ने बित्तिकै बाली भित्रिन्न, व्यवसाय सुरु गर्ने बित्तिकै सम्पन्न व्यापारी भइन्न। कुशल गीतकार, संगीतकार, प्रवाचक, प्रवक्ता, लेखक, कवि, गायक, वकिल, मार्गदर्शक बन्नको लागि वर्षौंको तपश्चर्या चाहिन्छ, मेहनत र अभ्यास चाहिन्छ। धैर्यताको फल मिठो हुन्छ। कबीर भन्छन् नि, धीरे धीरे रे मना, धीरे धीरे सब होए। बिस्तारै बिस्तारै सब थोक हुँदै जान्छ। कबीर सन्त धर्मेन्द्र दास पनि यसै भन्नुहुन्छ, धैर्यतापूर्वक प्रतीक्षा चाहिन्छ। अभिलाष दास साहेबको पनि यही नै अभिव्यक्ति छ। सफलताको पिपासुले एउटा कुरा राम्रोसँग बुझ्नु जरुरी छ। त्यो कुरो के हो भने काम कुनै पनि सानो हुँदैन। हरेक काम आफ्नो स्थानमा महत्त्वपूर्ण हुन्छ। अतः कुनै पनि कामलाई सानो भनेर उपेक्षा नगरौं। कामलाई सानो भनेर उपेक्षा गर्नेहरूले कहिल्यै ठूलो काम गर्न सक्दैनन्। जुन कामलाई हामीले सानो ठानेका छौं त्यही नै ठूलो कामको आधार हो, जग हो, फाउन्डेसन हो। जगलाई उपेक्षा गरियो भने भव्य महल कसरी बन्न सक्छ? जगलाई उपेक्षा गरेर भव्य महल, विशाल महलको अपेक्षा गर्नु मूर्खता हो। यदि तपाईँ ठान्नुहुन्छ कि म त यति पढे लेखेको मान्छे, मेरो त यति ठुलो योग्यता छ, यो लेभलको काम पाए मात्रै गर्छु भनेर भन्नुभयो भने तपाईँले आफ्नो सफलतालाई पर पर ठेल्दै हुनुहुन्छ, आफ्नो अहित गर्दै हुनुहुन्छ। खबरदार, आफ्नै उन्नतिको बाधक बन्दै हुनुहुन्छ। सावधान। आफूलाई ज्यादा योग्य ठान्नेवाला, आफ्नो योग्यतालाई ज्यादा महत्त्व दिनेवाला त्यस्ता व्यक्ति सदा असन्तुष्ट रहन्छन्। जुन कामलाई उसले आफ्नो योग्यताभन्दा सधैँ कम ठान्दछ। नठान्नुहोस् आफूलाई अधिक योग्य, नमान्नुहोस् आफूलाई खानदानी। साना साना काम जो अगाडि छन् तपाईँका, त्यसमा निसङ्कोच जुटिहाल्नुहोस्। यही नै सफलताको रहस्य हो। मिथ्या अहंकारलाई त्यागेर निरन्तर श्रममा जुट्नुहोस्, यही नै सफलताको सूत्र हो। प्रबन्धक हुनुहुन्छ, टाई हल्लाउँदै पानी खुवाउनु परे पनि पछाडि नहट्नुहोस्, यही नै हो सर्वोत्तम हुने सोपान। आजलाई यति नै। प्रिय मित्र, आउँदा दिनहरूमा पनि सफलताका सूत्रहरूमाथि आफ्ना यस किसिमका अनुभूतिहरू पोख्दै जानेछु। ती अनुभूतिहरू तपाईँका सङ्घर्ष साथी बने भने धन्य हुनेछन्। मेरा अभिव्यक्ति वा जागरण र जागरण अभियान तपाईँको आजका पलहरू सफलताका गोरेटोमा निरन्तर अगाडि बढिरहन् भन्ने कामनाको साथ आजको लागि या भनौँ यो हप्ताको लागि जागरणबाट स्वामी आनन्द विनोदलाई बिदा दिनुहोस्। बिदा पाऊ। प्रणाम।